सोच्न पैसा लाग्दैन, सोच्नको लागि कुनै मूल्य तिर्नु पर्दैन, तर हामी सोच्दा एक चिज अवश्य दिन्छौँ, त्यो चाहिँ समय हो। हामी आफ्नो मस्तिष्कद्वारा धेरै कुराहरू सोच्न सक्छौँ। हाम्रो सोचमा हाम्रो वातावरणहरू, हाम्रा अनुभवहरू, हाम्रा शिक्षाहरूले प्रभाव पार्दछन्। सकारात्मक वा नकारात्मक दुई तरिकाले हामी सोच्न सक्छौँ। सकारात्मक वा नकारात्मक सोच हाम्रो धारणा र दृष्टिकोणमा निर्भर रहन्छ। दृष्टिकोण भन्नाले कुनै व्यक्ति, समाज, घटना तथा वस्तुप्रति मानवीय सकारात्मक वा नकारात्मक विचारधारा हो। कुनै देश, परिवार, समाज, मौसम, राजनीति, पहिरन, जात, भाषा आदिको सम्बन्धमा मानिसहरूको आफ्नै दृष्टिकोण र धारणाहरू हुन्छन्। यसबाट नै सकारात्मक र नकारात्मक सोचको उत्थान सुरु हुन्छ। अब सकारात्मक सोच नै किन जरुरी छ त? अब किन यो हुन आवश्यक छ? किनकि सकारात्मक सोचले राष्ट्र र व्यक्तिलाई सफल हुनमा प्रमुख भूमिका खेल्दछ। संसारका सफलतम व्यक्तिहरू चाहे ती जुनसुकै क्षेत्रमा किन नहुन्, सबैको सफलताको कारण सकारात्मक सोच हो र जीवनप्रतिको सकारात्मक धारणा नै हो। ज्याकमा एक विश्व प्रसिद्ध अलिबाबा कम्पनीका मालिक हुन्। विगत दिनहरूमा उनले धेरै सङ्घर्ष गर्नु पर्यो। कामको खोजीमा 30 पटक विफल भए। हार्वर्ड युनिभर्सिटीमा उनले 10 चोटि भर्नाको लागि एप्लाई गरे, तर पनि विफल भए। तर उनले जीवनमा हार नमानी परिश्रम गर्दै सकारात्मक सोच लिँदै जाँदा उनी आज एक सफल व्यक्तिको रूपमा विश्वले चिन्दछ। यदि हामी आफ्नो राष्ट्र नेपाललाई निहालेर हेर्छौँ भनेपछि हाम्रो देशमा सम्पूर्ण समाजमा नकारात्मकता, नकारात्मक सोच र निराशा अत्याधिक मात्रामा हामी पाउँछौँ। प्रत्येक व्यक्तिको बोलीमा निराशा र नकारात्मकता पाइन्छ। यस्तो सामाजिक मनोविज्ञानको अवस्था एक स्वस्थ र गतिशील राष्ट्र निर्माणमा प्रमुख बाधाको रूपमा रहेको पाइन्छ। आजका दिनहरूमा हामी सुन्दछौँ विश्वमा आत्महत्या जस्ता डरलाग्दो घटनाहरूको सङ्ख्या बढ्दो छ। किनकि कारण यही हो कि सकारात्मक सोचको कमीले नै हो। यदि सकारात्मक पक्षलाई हेर्ने हो भनेपछि जिउने आधारहरू पक्कै पनि धेरै देखिन्छन्। हामी समाजमा थुप्रै घटनाहरू सुन्दछौँ, नकारात्मक घटनाहरू, विभिन्न घटनाहरू सुन्दछौँ जुन हामीलाई सुन्दा पनि अप्ठ्यारो लाग्दछ। त्यस्ता घटनाहरू हुनुको कारण पनि नकारात्मक सोचले गर्दा हो, सकारात्मक सोचको कमीले गर्दा हो। त्यसकारण राष्ट्र, समाज र व्यक्तित्व विकासका लागि र एक सफल राष्ट्र निर्माणमा सकारात्मक सोच तथा दृष्टिकोण हुन जरुरी देखिन्छ।